हेलो गुड मर्निङ साथीहरू, welcome to my YouTube channel. आज चाहिँ हामी भुवनेश्वरी मन्दिरको दर्शन गर्न जाँदैछौँ। आज चाहिँ भदौको पहिलो दिन, भदौ 1 गते सोमबार। आज चाहिँ हाम्रो यात्रा देवीको दर्शनसम्म हुनेछ, भुवनेश्वरी माताको। अहिले चाहिँ हामी ठ्याक्क बौद्धमा छौँ, बौद्ध चोकमा। यहाँ चाहिँ हल्का जाम भइरह। भुवनेश्वरी मन्दिर जान चाहिँ यहाँबाट लगभग 45 मिनट जति लाग्छ होला। यहाँबाट हामी चाबेल निक्लिन्छौँ, चाबेलबाट नयाँ बस पार्क हुँदै अष्टनारायण हल हुँदै त्यताबाट छिरेर जान्छौँ। अहिले चाहिँ बिहानको ट्याक्क 9 बजिरहेछ, लगभग हामी 10 बजेसम्म पुग्छौँ मन्दिरमा चाहिँ। पाँच पोखरी सुनौलो यातायात। हामी ठ्याक्क आयो होटलको गेटमा आइपुग्यौँ। हेलो साथीहरू, के छ अनि हजुरहरूको खबर? कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो? भिडियो मन पर्यो भने हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। मलाई चाहिँ चाँडोभन्दा चाँडो 1000 सब्सक्राइबर पुर्याउनु छ, युट्युब च्यानल मोनिटाइज गर्नु छ, सबैले साथ दिनु होला। हामी चाहिँ अहिले ठ्याक्कै चाबेल चोकमा आइपुग्यौँ। चाबेल चोकमा यहाँबाट हामी दाहिने छिरेर जान्छौँ। यहाँबाट पनि पुल बनाउनु लागेको जस्तो छ, ट्याक्क रेडी बनाइसकेको रहेछ स्ट्यान्डहरू। हामी चाहिँ अहिले ट्याक्क चाबेलको पुलमा आयौँ है गाइस। साथीहरू, हामी चाहिँ पुलमा आइपुग्यौँ है। पुललाई पनि पिङ्की बनाइरहेछ त, पिङ्की पुलमा आइपुग्यौँ हामी चाहिँ। यहाँबाट चाहिँ हामी ट्याक्क अगाडि जान्छौँ अझै। अब बिहानको ट्याक्क अफिस टाइम भयो, अब जाम सुरु हुने बेला हुन त लाग्यो। हामी अलि चाँडै निक्लिनु पर्ने थियो, आज फुर्सदिलो टाइम भएर पनि हामीले धेरै चाँडो गरेनौँ, त्यही भएर बिस्तारै निक्लेको। सधैँ पानी परिरहेछ, आज चाहिँ पानी पर्दैन कि भन्ने लागिरहेछ। साथीहरू के हुन्छ हेरौँ है त। भाइले ग्यास लिएर हिँडेको रहेछ लिनलाई, ग्यास पाउन गाह्रो छ अहिले, ग्यासको त एकदम गाह्रो छ साथीहरू ग्यास पाउनलाई आजकल। अफिस टाइम मात्र होइन, काठमाडौँमा त अहिले जतिखेर पनि जामै मात्र हुन्छ, जामै मात्र हुन्छ जहिले पनि। सरले चाहिँ हामीलाई पठाइदिनु भयो, राम्रो हो। हेलो साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै चक्रपथको बाटोमा आइपुग्यौँ है। अहिले चाहिँ बाटो चक्रपथको हजुरहरूले देख्न सक्नुहुन्छ, एकदम राम्रो बनाएको छ अहिले, वाउ छ। हुन त मैले पहिला पनि चक्रपथको बाटोको भिडियो त हालिसकेको छु, हजुरहरूले पहिलोचोटि हेर्दै हुनुहुन्छ, पुरानो भिडियो हेर्नु भएको छैन भने चाहिँ हेर्न सक्नुहुन्छ। एकदम राम्रो बनाएको छ बाटो अहिले। यस्तै बाटो चाहिँ अब सबै उहीँसम्म जोडिदिनु पर्यो। यहाँ पनि जाम छ, एकछिन हामी जाममा विश्राम गर्छौँ अनि जान्छौँ। महाराजगञ्ज चक्रपथ 3, काठमाडौँ महानगरपालिका। ग्यास स्टोर रहेछ, ग्यास स्टोर बन्द, अब ग्यासै छैन के गर्नु खोलेर बन्द छ ग्यास पसल त सबै। अहिले फेरि ग्यास लिनलाई पनि उहाँ लाइन बसेर राष्ट्रिय परिचय पत्र देखाएर दिनभरि लाइन बसेर बल्ल पाइन्छ। गाह्रो छ अहिले ग्यास पाउनलाई पनि। बाटो चाहिँ यस्तै छ गाइजहरू, अब बिहानको टाइम हो, यस्तै हुने हो। अरू बेला पनि अलिकति उनी हुने हो, जामै हुने बाटो हुन चाहिँ हो। अब बाटो त अब ठुलै छ, तर यसलाई पनि माथिको जस्तै बाटो बनायो भने चाहिँ अलि राम्रो हुन्छ। बाटो पनि फेरि यता चाहिँ अलिक बिग्रेकै छ कि, भ्यालीको काठमाडौँ राजधानीको बाटो भए पनि अलिक बिग्रेकै छ, बनाउनु पर्ने बाटो चाहिँ छ यो। अब बन्ने चाहिँ कहिले हो। हामी चाहिँ ट्याक्क ग्रिन सिटी हस्पिटल आइपुग्यौँ है गाइजहरू। साथीहरू हामी चाहिँ सामाखुसी आइपुग्यौँ है। सामाखुसी अहिले चाहिँ यहाँ चाहिँ ल ट्याक्क अलिकति बाटो बिग्रेको रहेछ, हिलो रहेछ, हिलोबाटै जाउँ न के छ र होइन। सामाखुसी आइपुग्यौँ हामी चाहिँ। आफू फुत्ता फुत्ता गएको हो कि गाडी फुत्ता फुत्ता आएको हो कि के हो के हो यार, बुझ्नै सकिँदैन।
चाहिँ सुरक्षित गर्नु पर्यो, आफू पनि सुरक्षित हुनु पर्यो, अरूलाई पनि सुरक्षित गराउनु पर्यो। जानुहोस् दाजु दिदीहरू जानुहोस्। लोत्से मल आइपुग्यौँ हामी चाहिँ, लोत्से मल अब पुल आयौँ, नयाँ बस पार्क। यहाँबाट अलिकति अगाडि गएर चाहिँ हामी दाहिने छिरेर जान्छौँ। र हजुर गाइजहरू, हामी चाहिँ यहीँबाट अब दाहिने छिरेर जान्छौँ है। दाहिने पनि हेर्दै नहेरी रन खाइदिनु भयो। हजुरहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ बाटो हेरेर आउनु होला। यहाँबाट नि हामी चाहिँ दाहिने छिरेर जान्छौँ। हामीले चाहिँ भिडियो अन गरेको 21 मिनट भइसक्यो। 21 मिनटमा हामी आइपुग्यौँ। अब यहाँबाट लगभग हामीलाई त्यही 25 मिनट जस्तो लाग्छ होला, त्योभन्दा धेरै लाग्दैन। अहिले बालाजु बाइपासमा छौँ हामी, बालाजु हो यो। बालाजुबाट हामी अब दाहिने छिरेर जान्छौँ। मैले चाहिँ जाममा पनि भिडियो अफ चाहिँ गरेको छैन, अनै छ। अब बोलेको चाहिँ केही पनि छैन, त्यो भएर भिडियो नआउन पनि सक्छ, तर भिडियो चाहिँ अनै छ है गाइस। यहाँ चाहिँ बाटो पनि सानो रहेछ, कुर्दै कुर्दै जानुपर्ने बाटो भत्किया रहेछ नि त यहाँ, त्यही भएर पो सानो बाटो भएर रहेछ। रोकिनै पर्ने बाटो त होइन, बाटो बिचमा भत्केको भएर चाहिँ रोकिनु पर्ने रहेछ। काठमाडौँमा यस्तै हो, एकैछिन रोक्यो भने जाम एकदम ठुलो जाम सुरु भइहाल्छ, त्यस्तै चाहिँ गाह्रो छ के। र साथीहरू, अष्टनारायण हल चाहिँ यही नै हो। अष्टनारायण हल एकदम पुरानो हल हो। यहाँ लज्जावती फिल्म चलिरहेको रहेछ अहिले चाहिँ, लज्जावती र आवारापन 2 चलिरहेको रहेछ। हामी त फिल्म हेर्दैनौँ, हामी चाहिँ मन्दिर जान्छौँ, दर्शन गर्छौँ भुवनेश्वरी माताको। बालाजु त्रिशुली धुन्चे जाने बाटो यहीँबाट स्याक्रुङ बेसी बाटो पनि अलिकति सानो छ, त्यही भएर एकदम केयरफुल भएर चलाउनु पर्छ यहाँ। यो सायद यो तारकेश्वर नगरपालिका पनि हुनुपर्छ, यताबाट त्यहाँबाट यता आएपछि चाहिँ। यहाँबाट तलतिर चाहिँ बजार बस्तीहरू छ भनौँ न, बजारभन्दा पनि बस्तीहरू छ यहाँ चाहिँ तलतिर। यहाँ चाहिँ अलि बाटो पनि अलिक सानो सानो नै छ, यता त्यति ठुलो बाटो छैन। यहाँबाट चाहिँ अब जङ्गल जङ्गल जस्तै नै छ माथि माथिको बाटो चाहिँ, अलिक चिसो चिसो पनि छ फेरि यो। हामी चाहिँ श्री भैरवी दल गढमा आइपुग्यौँ। हामी चाहिँ यहाँबाट अझै यहाँबाट नि अझै माथितिरै जान्छौँ। यता आएपछि त चिसो चिसो हुन थाल्यो, यहाँ जाडो जाडो पो हुन थाल्यो त। अहिले चाहिँ ग्यास चाहिँ सर्टेज छ, तेल चाहिँ सर्टेज छैन है। महँगो भए पनि तेल चाहिँ सर्टेज गरेको छैन अहिले, पेट्रोल डिजेलहरू। कस्तो पेलेर आयो यो टिपर पनि, आमा के गरेर आयो यो त, कस्तो पेलेर आयो। यता चाहिँ यस्तै हुन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ। एकदम सुरक्षित आउनु पर्यो है। अनि एकदम पेलेर आइरहेको फेरि अझ आफ्नै लेनमा हिँडिरहेछ, आफूले ओभरटेक गरेर ओभर स्पिड भयो नि हो भने। एकदम राम्रो भ्यू देखिरह, एकदम राम्रो भ्यू देखिरह काठमाडौँ भ्यालीको। लास्ट लास्ट पोइन्ट हो यिनीहरू चाहिँ। यतातिर चाहिँ यता त ज्याकेटै लाएर आउनुपर्ने चाहिँ, साउन महिना भदौ महिना भने पनि एकदम चिसो हुने रहेछ। यो हो यहाँ चाहिँ हामी चाहिँ मुड्खु आयौँ, मुड्खु भन्ज्याङ यहाँबाट मासतिर हो, मुड्खु भन्ज्याङ जाने, मुड्खु आइपुग्यौँ हामी। कालै छोड्दै बाटो साथीहरू, हामी चाहिँ यहाँबाट तलतिर है। सबै पिच चाहिँ थिएन तलसम्म, अहिले चाहिँ पिच भयो होला सायद, पिच गर्दै हुनुहुन्थ्यो पहिला आउँदाखेरि चाहिँ। यहाँ चाहिँ ओसो हो यो, ओसोमा तपाईँहरू ध्यान गर्ने हो भने यहीँनिर हो, यहीँबाट जान सक्नुहुन्छ। ओसो तपोवन यहीँबाट छ, यहाँबाट जान चाहिँ मिल्छ। अस्ति नै हामी जाँदाखेरि घुमेर पनि गएको थियौँ। आज पनि हाम्रो टाइम भयो भने एकछिन हामी छिरेर जाने, बस्ने सुत्ने व्यवस्था यहीँ नै हुन्छ सबै।
बादलले ढाकिरहेछ डाँडा काँडा चाहिँ, तर रमाइलो चाहिँ एकदम रमाइलो छ। चिसो चिसो मौसम छ, त्यस्तो जाडो पनि छैन, त्यस्तो तातो न्यानो पनि छैन, चिसो चिसो छ, तर आनन्दको मौसम छ। पहिला चाहिँ अब बाइक तल राखेर अनि अलिकति हिँडेर जानु पर्थ्यो, अहिले चाहिँ के छ थाहा छैन। बाटो चाहिँ बनाउँदै हुनुहुन्थ्यो, माथिसम्म बाइक जान्छ कि अब राखेर तलबाट हिँड्दै जानुपर्छ थाहा छैन। त्यो चाहिँ अब हामीले उहीँ पुगेपछि हजुरहरूलाई जानकारी दिन्छौँ। बाइक तल राखेर लगभग हामी 10-15 मिनट जति हिँडेका थियौँ होला। काठमाडौँ छोडेर यस्तो बाटो हिँड्ने बित्तिकै मनै आनन्द लाग्छ मलाई चाहिँ, एकदम खुसी लाग्छ। किन यो यत्तिको बाटो हिँड्नलाई चाहिँ, त्यो भ्याली छोडेर, त्यो भिडभाड छोडेर यो बाटो हिँड्नलाई चाहिँ एकदम आनन्द लाग्छ मलाई चाहिँ। त्यो माथि देख्नुहुन्छ नि हजुरहरूले, त्यही नै हो मन्दिर चाहिँ भुवनेश्वरीको। अब त्यहाँ हामी अब आइपुग्न लाग्यौँ वरिपरि जाने बाटो चाहिँ। यहाँ आइसकेपछि चाहिँ हामी छिरेर जान्छौँ यताबाट। मन्दिर जाने चाहिँ यहीँबाट हो। अब माथिसम्म जान्छ कि जाँदैन बुझेर जान्छ भने बाइक लिएर जान्छौँ, जाँदैन भने बाइक यहीँ राखेर जान्छौँ। यहाँ सोधौँ न, यहाँबाट जाने हो कि माथिबाट कहाँनिर राखेर जाने हो? दाइ, यो मन्दिरमा जाने यतैबाट हो?
कुन मन्दिर?
भुवनेश्वरी।
मोटरसाइकल उयो माथि राख्नु, उँभो लाने सिधै।
ए, यहीँ राखेर हो? ए हस्। बाइक चाहिँ अब यतै राखिदिनु पर्ला जस्तो छ, यहीँ राखिदिउँ है। बाइक चाहिँ यहीँ राखिदिन्छौँ, अनि यहाँबाट चाहिँ जान्छौँ हामी अब हिँड्दै हिँड्दै। हामीले चाहिँ बाइक तल राख्यौँ अनि यो सिँढी चढ्दै आयौँ। यो स्कुलको गेट पनि हो, यहाँबाट छिरेर जानुपर्छ। यो चाहिँ स्कुल भयो, यो स्कुल भयो। हामी जाने बाटो चाहिँ यताबाट हो, हामी चाहिँ यताबाट जाने। यहाँबाट यो सिँढी चढेर जानुपर्छ माथि। यहाँबाट लगभग 10-15 मिनट जति हिँड्नुपर्छ, 10देखि 15 मिनट। त्यति हिँडेपछि हामी पुग्छौँ ट्याक्क मन्दिरमै। यहाँ चाहिँ पहिला सिँढी पनि बनाएको थिएन, अस्ति नै हामी आउँदाखेरि ट्याक्क बनाउँदै हुनुहुन्थ्यो। यताबाट चाहिँ रोड पनि रहेछ, माथिसम्म जान्छ कि गाडी बाइक त्यो चाहिँ थाहा भएन। अब हामी चाहिँ अब हिँड्दै जान्छौँ यहाँबाट। सिँढी चाहिँ यस्तो ठाडो सिँढी छ कि उकालो, एकदम उकालो ठाडो सिँढी छ, बिस्तारै जानुपर्छ यहाँबाट, एकदम गाह्रो। ओ my God साथीहरू, सिँढी चाहिँ एकदम ठाडो, लास्टै ठाडो रहेछ, हिँड्न नै गाह्रो। यो चाहिँ रेस्ट गर्दै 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 जानुपर्ने सिँढी। एकछिन हिँड्दै स्वाँ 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 हुने, उक्लिने गाह्रो हुने पो रहेछ त। अलि माथि आएपछि चाहिँ सिँढी पनि अलि फराकिलो रहेछ, अलि सजिलो पनि रहेछ। अलि माथि आएपछि चाहिँ तल अलिकति दुई स्टेप चाहिँ अलिकति गाह्रो, त्यसपछि चाहिँ त्यस्तो गाह्रो छैन है, सजिलो छ। वाह, हावा पनि सिरसिर चलिरह, मजा आइरह।
साथीहरू, हामी चाहिँ ट्याक्क मन्दिर यहाँबाट देखियो है, मन्दिर अलिकति देखियो। यो माथि आयौँ हामी, यहाँनिर छ मन्दिर। जाने बाटो चाहिँ यताबाट हो। लगभग हामी आधी जस्तो आइसक्यौँ। यहाँनिर छ मन्दिर है। हामी चाहिँ अहिले ट्याक्कै मन्दिर परिसरमा आइपुग्यौँ। ठ्याक्कै मन्दिरको गेटनिर आइपुग्यौँ। मन्दिर यहाँनिर हो। आउँदा आउँदै बाटोमा चाहिँ हामीले पृथ्वीनारायण शाहको मूर्ति देखिन्छ। पृथ्वीनारायण शाहको मूर्ति बनाएको रहेछ यहाँ। अब हामी चाहिँ यहाँबाट अगाडि लाग्छौँ। खासै टाढा चाहिँ होइन, सिँढी अलि ठाडो ठाडो भएर उकालो भएर चाहिँ अलिकति गाह्रो हुने मात्र हो, नत्र सिँढी आयो भने लगभग 10 मिनटमा आइपुगिन्छ। अलिकति ठाडो सिँढी भएर मात्र गाह्रो हो, र त्यस्तो गाह्रो त्यति टाढा चाहिँ छैन है साथीहरू। यही हो, यहाँबाट छिर्ने हो मन्दिर चाहिँ। ल साथीहरू, हामी चाहिँ ट्याक्कै मन्दिरमा आइपुग्यौँ है त। भुवनेश्वर मन्दिर ट्याक्क आइपुग्यौँ। गेटै हो। यो चाहिँ खाली खाली नै छ आज, त्यस्तो भिड छैन, शान्त छ मन्दिर यो। यहाँबाट दर्शन गर्न जाने हो हामी चाहिँ।
अनि भत्क्यो, भत्केपछि अनि अहिले चाहिँ नभत्किने छाँटबाट बनाए पछाडि भैँचाले पनि भत्किँदैन।
भत्क्यो।
हजुर यतैको बासिन्दा?
मेरो घर पनि त्यहाँ बनाएर छ, अब यहाँ देखिन्छ।
ए तलतिर हो। ए भूकम्पभन्दा अगाडि बनाएको यो।
यो बनाइ यो त जम्मै फेरि संरक्षण, नयाँ संरक्षण गरे यो।
ए अनि यो मन्दिरको चाहिँ के छ, यो यसको उत्पत्तिहरू केही थाहा छ हजुरलाई? केही छ?
त्यो त्यहाँ देखाएको छ क्यारे, यहाँ त्यहाँ देखाएको छ क्यारे, कति भयो के भयो भन्ने सबै त्यहाँ लेखाएको छ क्यारे।
मान्छेहरू चाहिँ कुन बेला बढी आउनुहुन्छ?
पर्वमा आउँछ, अब अहिले दिउँसो आउँछ नि धेरै। यहाँका वरिपरिका मान्छे बिहान दर्शन गऱ्यो भने फर्किसके, आफ्नो आफ्नो काममा गइसके।
हजुर हजुर।
अब दिउँसो चाहिँ टाढा टाढा मान्छे आउँछन्।
हाम्रो देवीको होइन र?
महामायाको भगवती भुवनेश्वरी मन्दिर भन्छन्, भुवनेश्वरी भगवतीले को बनाएको। म पनि आज आउन थिएँ, मलाई राति सपना पाएँ मैले। हिजो अस्ति नै, अस्ति अष्टमीको दिन आउन, अस्तिको अष्टमीको दिन आउन भने, अस्तिको अष्टमीको दिन आउन कहाँ के भयो आउन पाइनँ। अनि आज राति महामाया भगवतीले सपना दिनु मलाई।
सपनामा आउनुभयो। ठिक छ, दर्शन गरौँ न त हामी नि।
ल हस् बा, हामी दर्शन गर्छौँ।
हस् बा, दर्शन गर्छौँ। भुवनेश्वरी मन्दिर काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका क्षेत्रमा रहेको छ। तारकेश्वर क्षेत्र धार्मिक तथा प्राकृतिक सम्पदाका कारण पनि परिचित छ। काठमाडौँको बालाजु तथा आसपासबाट तारकेश्वरतर्फ जाने क्रममा त्रिशुली हाइवे आसपासको क्षेत्रमा पुगेपछि भुवनेश्वरी मन्दिरतर्फ जाने बाटो भेटिन्छ। मन्दिरसम्म पुग्दा सडकको यात्रासँगै केही भागमा उकालो र सिँढी चढ्नुपर्ने हुन्छ। त्यसैले यहाँ आउँदा आरामदायी जुत्ता लगाएर आउनु राम्रो हुन्छ। मन्दिरतर्फ जाँदै गर्दा वरिपरिको हरियाली र शान्त वातावरणले यात्रालाई अझ रमाइलो बनाउँछ। भुवनेश्वरी शब्दलाई सामान्य रूपमा भुवनकी ईश्वरी अर्थात् संसारकी देवी भन्ने अर्थमा बुझिन्छ। हिन्दू धार्मिक परम्परामा भुवनेश्वरीलाई शक्ति स्वरूपको रूपमा पूजा गरिन्छ। त्यसैले यहाँ आउने भक्तजनहरूले देवीको पूजा आराधना गर्दै आफ्नो परिवारको सुख शान्ति, सफलता र मनोकामना पूरा होस् भन्ने प्रार्थना गर्ने गर्छन्। यस्ता धार्मिक विश्वासहरू आस्थासँग जोडिएका हुन्छन्। अब धेरैको चासो हुने विषय, यो मन्दिर कहिले बन्यो र कसले बनायो? भुवनेश्वरी मन्दिरको ठ्याक्कै स्थापना भएको सालबारे सार्वजनिक रूपमा उपलब्ध आधिकारिक अभिलेख स्पष्ट छैन। तर उपलब्ध प्रकाशित विवरणहरूमा मन्दिरको निर्माण श्याम बाबासँग जोडिएको उल्लेख पाइन्छ।
पुरानो मन्दिरको संरचनामा 2072 सालको भूकम्पले क्षति पुर्याएपछि पुनर्निर्माण गरिएको विवरण पनि पाइन्छ। त्यसैले आज हामीले देखिरहेको मन्दिरको स्वरूपमा पुनर्निर्माणको महत्त्वपूर्ण भूमिका रहेको बुझिन्छ। मन्दिरको इतिहासबारे स्थानीय जनविश्वास र मौलिक परम्पराहरू पनि रहेको हुन सक्छन्, तर प्रमाणित नभएका कुरालाई तथ्यको रूपमा भन्नुभन्दा आस्थाको रूपमा बुझ्नु राम्रो हुन्छ। मन्दिरको वास्तुकला निकै आकर्षक छ। यहाँको मन्दिरमा नेपाली परम्परागत प्यागोडा शैलीको प्रभाव देखिन्छ। मन्दिरको छाना, काठको कलात्मक काम र वरिपरिको संरचनाले मन्दिरलाई सुन्दर बनाएको छ। मन्दिरको वातावरण पनि निकै शान्त छ। भुवनेश्वरी मन्दिरको अर्को राम्रो पक्ष हो यसको वरिपरिको प्राकृतिक वातावरण। सहरको भिडभाडबाट केही समयका लागि बाहिर निस्केर शान्त ठाउँमा घुम्न चाहनेहरू यहाँ आउन सक्छन्। मन्दिरतर्फ जाने बाटोमा हरियाली र खुल्ला वातावरणको आनन्द लिन सकिन्छ। मौसम खुलेको समयमा वरिपरिका डाँडाकाँडा र काठमाडौँ उपत्यकातर्फका दृश्य पनि निकै सुन्दर देखिन्छन्। त्यसैले यो ठाउँ धार्मिक दर्शनसँगै छोटो घुमफिर र हाइकिङका लागि पनि राम्रो गन्तव्य बन्न सक्छ। भुवनेश्वरी देवी शक्तिको स्वरूप भएकाले देवीसँग सम्बन्धित धार्मिक पर्व तथा विशेष पूजा हुने समयमा भक्तजनहरूको चहलपहल बढ्ने गर्छ। विशेष गरी दशैं तथा अन्य धार्मिक पर्वहरूमा भक्तजनहरू दर्शन र पूजा गर्न आउने गर्छन्। त्यस्तै सार्वजनिक बिदा र राम्रो मौसम भएका दिनमा घुम्न आउने मानिसहरूको सङ्ख्या पनि बढ्न सक्छ। तर यहाँ दैनिक वा पर्व अनुसार कति भक्तजन आउँछन् भन्ने आधिकारिक तथ्याङ्क सार्वजनिक रूपमा उपलब्ध छैन। भुवनेश्वरी मन्दिर रहेको तारकेश्वर क्षेत्र आफैमा धार्मिक दृष्टिले पनि महत्त्वपूर्ण मानिन्छ। तारकेश्वर क्षेत्रमा तारकेश्वर महादेव लगायत विभिन्न धार्मिक स्थलहरू रहेका छन्। भुवनेश्वरी मन्दिरको एउटा निकै रोचक पक्ष भनेको मन्दिर प्रवेश गर्ने क्रममा पानीसँग जोडिएको विशेष अनुभव हो। यात्रा विवरणहरूमा मन्दिरभित्र प्रवेश गर्दा भक्तजनले खुट्टा पानीमा डुबाएर जाने परम्परा वा संरचनाबारे उल्लेख गरिएको पाइन्छ। यसले अरू धेरै मन्दिरभन्दा यहाँको प्रवेश अनुभवलाई फरक बनाएको छ। तर यो परम्पराको धार्मिक उत्पत्ति र यसको ठ्याक्कै इतिहासबारे स्पष्ट आधिकारिक अभिलेख मैले भेटिनँ। त्यसैले यसलाई स्थानीय धार्मिक परम्परा तथा मन्दिरको विशेषताको रूपमा प्रस्तुत गर्न उचित हुन्छ। आजको हाम्रो यात्रा काठमाडौँको तारकेश्वरमा रहेको भुवनेश्वरी मन्दिरसम्मको रह्यो। शान्त वातावरण, धार्मिक आस्था, सुन्दर मन्दिरको संरचना र वरिपरिको प्राकृतिक दृश्यका कारण यो ठाउँ विशेष लाग्छ। मन्दिरको ठ्याक्कै स्थापना भएको सालबारे स्पष्ट आधिकारिक अभिलेख भेटिँदैन, तर उपलब्ध विवरण अनुसार यसको निर्माण श्याम बाबासँग जोडिएको छ र 2072 सालको भूकम्पपछि मन्दिर पुनर्निर्माण गरिएको हो। आजको भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यस्तै धार्मिक, सांस्कृतिक तथा पर्यटकीय ठाउँहरूको भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को नयाँ यात्रामा फेरि भेटौँला। नमस्कार।